जय गोर्खा। मेरो शुभ नाम अजय थापा। फिलहालमा म बेङ्गलोरमा बसोबासो गरिरहेको छु र हामीलाई टेन्सन भइरहेछ आफ्नो जाति र माटोको लागि। जति पनि अहिले पहाडमा दमन नीतिले हामीमाथि अत्याचार भइरहेछ, त्यसको लागि हामी सबै बेङ्गलोरमा बस्ने दाजुभाइ दिदीबहिनीहरू सबै हामी आज एकजुट भएर हाम्रो आवाजलाई अगाडि बढाइरहेको छौँ। Vote for Raju Bista. जय गोर्खा, जय गोर्खाल्यान्ड, जय विमल। र म अहिले फिलहालमा हाम्रो आसामको बहिनी सुशीला छेत्री कोक्राझार डिस्ट्रिक्टबाट उहाँले दुई शब्द राख्नुहुँदैछ।
नमस्ते, म कोक्राझार, आसाम कोक्राझारबाट बोलिरहेको छु र राजु बिष्टलाई भोट दिनुहोला। जय गोर्खा।
फेरि पनि हाम्रो चेली एकजना आउनुहुँदैछ मेघालयबाट।
नमस्ते, म सरिता छेत्री हो मेघालयबाट र हाम्रो भोट दिनुहोला राजु बिष्टलाई। जय गोर्खा।
र यसै क्रममा फेरि हाम्रो भाइ मेघालयबाट आउनुहुँदैछ अजय छेत्री।
नमस्ते, जय गोर्खा। म मेघालयदेखि बोलेको। अब जस्तो ठिकै छ, म मेघालयदेखि हो। राजु के हुनुहुन्छ बिष्ट, मणिपुरदेखि हुनुहुन्छ। उनलाई मैले बहुत राम्रो लाग्यो, लाइक भिडियो धेरै भेटेँ मैले होइन। त म उनीहरूलाई चाहन्छु कि तपाईँले उनीहरूलाई हामीले म चाहन्छु कि अब उसैले भोट पाओस् सबैले गर्दाखेरि होइन। त्यसैले म चाहन्छु कि उसैले पाओस्।
र हाम्रो अधिकारको लागि चाहिँ
जय गोर्खा। अब म मेघालयदेखि हो, खासमा म दार्जिलिङमा म बस्दिनँ, लेकिन तै पनि म सपोर्ट गर्दैछु आसाम मेघालयदेखिपट्टि होइन। लेकिन जति म चाहन्छु सपोर्ट हाम्रो दाजुभाइहरू भोट राजु बिष्टलाई जाओस्। जय गोर्खा।
फेरि हाम्रो दार्जिलिङवासी भाइ, भाइको नाम राजेश लामा, विनय तामाङ र अनित थापाको कुरा लिएर मेरो लाइभ भिडियोको अगाडि आउनुहुँदैछ राजेश तामाङ।
राजेश लामा। राजेश तामाङ। नमस्ते, म राजेश तामाङ। जय गोर्खा, जय गोर्खा। म भन्छु तपाईँलाई यति नै हो, भोट गर्नु होला मोदीको लागि, भोट गर्नु होला विमल गुरुङको लागि भोट गर्नु होला। अहिले हाम्रो उठेको छ मणिपुरबाट आएको राजु बिष्ट, उसको लागि सबैले भोट दिनु होला।
राजु बिष्ट,
तर एउटै कुरा भन्छु, के भन्यो त्यो
विनय तामाङ, राजु तामाङ,
विनय तामाङलाई जसले भोट हाल्छ उसलाई चाहिँ राम्रो हुँदैन, एकदम राम्रो हुँदैन।
हामी बेङ्गलोरवासीबाट।
हाम्रो बेङ्गलोरवासी हो, हामी फ्रम दार्जिलिङ हो, तर हामी बेङ्गलोरमा आएको पहिल्यै दिन हो। जति पनि भोट हाल्दैछु तर बिजेपीको लागि हाल्दैछु। जसले पनि विनय तामाङलाई भोट हाल्छ उसलाई चाहिँ राम्रो हुँदैन। सबलाई सुनिराखिदिनु। नमस्कार, जय गोर्खा, जय गोर्खा।
ल, लास्टमा म एउटा कुरा सबै दार्जिलिङवासीलाई म भन्नु चाहन्छु। हेर्नुहोस्, आज हामीले 1986देखि लिएर अहिलेसम्मको आन्दोलन हाम्रो जारी रहिरहेको छ। 1986मा पनि हाम्रो 1200 दाजुभाइ मर्यो। 2007देखि स्टार्ट भएर पनि बिचमा हाम्रो 12जना दाजुभाइ मर्यो। कसले गर्दा? विनय तामाङले त हिजो कालिम्पोङमा गोर्खा जातिको लागि हामी मतलब आन्दोलन गर्छु भनेर अघि सरिरहेको थियो र 2007बाट अहिलेसम्मको बिचमा उहाँले आफ्नो सन्धि पनि जलाएर हामीलाई जिटिओ चाहिँदैन, जिटिए 2 चाहिँदैन भनेर उहाँले पत्रकारसँग पनि बात गरेर जलाइरहेको थियो त्यो हस्ताक्षर अब लेखापढीहरू। अब डाइरेक्ट उयसमा भन्नु भने आज गएर बङ्गाल ममता ब्यानर्जीको अगाडि पछाडि लागेर दलाल गरेर आफ्नो पुच्छर लागेर आफ्नो दाजुभाइलाई
पुच्छर लागेर, पुच्छर लागेर
मार्यो
जङ्गलमा खेद्ने, घरहरू जलाउने, एउटा नानीको दुध दानी पनि नछोड्ने यो यस्तो राजनीतिक पहाडमा भइरहेको छ।
लाइभ भिडियो है, लाइभ भिडियो।
र हामी जति पनि परदेशमा छौँ, जति पनि हामी परदेशमा छौँ, नेपाली सायद दार्जिलिङ मात्रै भएर भारतभरि फिचेर बस्ने गोर्खाहरू सब एक छौँ।
हामीहरू बेङ्गलोरमा जय गोर्खा।
तिमीहरू साला यो के अरे अनित र विनय तामाङको विरुद्धमा हामी यहाँ खडा भइरहेका छौँ।
यिनीहरूको
अगर
हाम्रो भुलाइ
दार्जिलिङको हाम्रो दाजुभाइहरूले बुझ्नुपर्छ यो कुरा,
भन बका।
1000 कुनै ठुलो कुरो होइन, जाति र माटो ठुलो हो। तपाईँ हामीले सोच्नुपर्ने एउटा आवश्यकता छ।
दार्जिलिङको भूमिपुत्र चाहिन्छ एमपी भनेर भन्छ। दार्जिलिङको भूमिपुत्रले चाहिँ हामीलाई गाँड हान्छ। म डाइरेक्ट छाडा बोल्दैछु, गाँड हान्छ। तपाईँ हामी
पक्का हो, पक्का हो, जय गोर्खा, पक्का हो।
तपाईँ हाम्रो कन्डो हान्छ, कन्डो हान्छ।
हान्छ हान्छ, हानिसक्यो पनि, अब दिँदैन भन्न।
तर अगर हामीलाई गोर्खाल्यान्ड र हामीलाई आफ्नो हक र अधिकारको माया छ भने राजु बिष्टलाई सम्पूर्ण भारतभरि फिजेर बसेको गोर्खाहरूले भोट दिनुपर्छ मोदीको
भोट दिनै पर्छ हामीले मोदीको लागि।
भोट फर
लागि। अगर मोदी हार्यो, हिन्दुस्तानको गोर्खा मात्रै होइन, सबै हार्यो,
खत्तम, केही पाउँदैन।
सबै हार्यो, सबै हार्यो।
सबैलाई गाड हान्छ। अल्लाह एक गाडी कालिम्पोङमा गाडी लिएर आएको थियो होइन, याद छ तपाईँहरूलाई?
मोदी फर भोट फर मोदी।
त्यति बेला कति ठुलो विरोध भएको थियो। यो कुरा सोच्नुहोस्। विनय तामाङ, अनित थापा भनेको रन्डीको बच्चा हो,
हो, पक्का हो, ग्यारेन्टी
पक्का
रन्डीको बच्चा हो।
हो।
पक्का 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 हो।
हामी
ममताको पुच्छरे हो।
हामी बेङ्गलोर बोल्दैछौँ, हामी
बेङ्गलोरबाट हामी बोल्दैछौँ। अगर च्यालेन्ज गर्छ भने पनि हामीले ठाउँ बताउनु, हामी ठाउँको ठाउँमा हामी आउनेछौँ, बेङ्गलोरको हामी आउँछौँ।
आउनेछौँ, पक्का आउनेछौँ।
हामी बेङ्गलोरबाट हामी यो भिडियो जारी गरिरहेछौँ। यो भिडियो विनय तामाङ र अनित थापाको कानमा
पुग्नु पर्यो,
पुग्नु पर्यो, पुग्नु पर्यो।
पुग्नुपर्छ। अन्त हाम्रो हक र अधिकार भनेको चाहिँ के हो? हिजोको दिनमा ममता ब्यानर्जीले बङ्गला भाषा दार्जिलिङमा लागू हुनुपर्छ भन्दाखेरि विमल गुरुङज्यूले यो आन्दोलन उठाएको हो।
उठाएको
विमलको ठाउँमा जनता पनि ती छ, विमलको साथमा जनता छ र विमलले नराम्रो अहिलेसम्म विमल गुरुङले नराम्रो काम गरेको छैन।
गरेको छैन।
हाम्रो नजरमा भारतवासी सबै नागरिकतालाई, सबै मान्छेलाई थाहा छ यो कुरा। विमल गुरुङ यस्तो हुनु त अपोजिट पार्टीको मान्छेहरूले भन्छ विमल गुरुङ एक अनपढ मान्छे हो, सुभाष घिसिङको सेक्युरिटी हो भन्छ। त्यो होइन। पार्टी पोलिटिकलमा सबैको अनपढ होस्, शिक्षित होस्, जो पनि होस्,
होइन, विमल तामाङ चोर हो नि, फेरि चोर त विमल तामाङ हो नि।
आफ्नो दिमागको अनुसार मान्छे चल्छ।
हो,
त्यही कारणले म भन्छु, अस्तिको दिनको खरसाङको मिटिङमा पनि ममता ब्यानर्जीले स्वयं विमल गुरुङ, विनय थापा, विनय तामाङको अगाडि विमल गुरुङको नाम गरिरहेको थियो। त्यो पनि हामीले भिडियो हेरेको छौँ। भनेपछि कति डराएको छ विमल गुरुङदेखि बङ्गाल सरकार, राज्य सरकार र मोदी सरकार त विमल गुरुङको सपोर्टर हो। भोलि हाम्रो आफ्नो हक र अधिकार जरुर हुनेछ। त्यसै कारण दार्जिलिङमा बस्ने सबै हाम्रो दाजुभाइलाई म अनुरोध गर्न चाहन्छु, हजार भन्दा आफ्नो माटी र माटो र जातीय ठुलो हो, 1000 रुपियाँ ठुलो होइन।
होइन।
त्यसै म यो भन्दै मेरो आसामबाट भाइ अजय छेत्रीले दुई शब्द तपाईँहरूलाई भन्नु जानुहुँदैछ।
नमस्ते, मैले के भन्न चाहन्छु तपाईँहरू अब होइन, मदेखि एक्चुली मेघालयबाट हो म बस्छु बेङ्गलोरमा होइन। अब तपाईँहरूको कमेन्ट हेर्छु, म भिडियो हेर्छु, जति म चाहन्छु कि अब हामीहरू जो राजु बिष्ट हाम्रो मणिपुरदेखि उठ्नु भएको छ उनीहरूलाई तपाईँले भोट दिनुहोस्। म किनकि अब हामीले जति पनि चाहन्छौँ, जति राम्रो गर्छ उनीहरूले हाम्रो चाहिँ राम्रो गर्छ। हाम्रो विमल दाजु हुनुहुन्छ होइन, उनीहरूको लागि हामीले राम्रो गर्नु पर्यो। हाम्रो जो मोदी सरकार अहिले हुनुहुन्छ उनीहरूलाई हामी पनि राम्रो हामीले भोट दिनु पर्यो। म त सपोर्ट उनको छु पहिलेदेखिपट्टि, तपाईँ नै सपोर्ट गर्नुहोस् अलिकति मोदी सरकारलाई, हाम्रो राजु बिष्टलाई, अरू प्लस हाम्रो विमल दाजुलाई सबले तपाईँ सबै सपोर्ट गर्नुहोस्, हामीले भोट उनीहरूलाई दिनुपर्छ। दुई शब्द हाम्रो यहाँ तामाङ यहाँ राजेश भाइ हुनुहुन्छ, दुई शब्द बोल्नुहोस् तपाईँसित।
नमस्ते, जय गोर्खा, जय गोर्खा। म भन्नुहुन्छ तपाईँलाई भोट फर मोदी, विमल गुरुङ अनि के राम्रो मणिपुरबाट उठ्नु भएको दाजु राजु बिष्ट, उसको लागि भोट दिनु होला, यति नै चाहन्छु।
राजु बिष्ट।
तर विनय तामाङको लागि भोट चाहिँ कसैलाई नदिनु होला, किनकि ऊ त सबैलाई थाहै छ तपाईँहरूलाई उसको बानी व्यवहार कस्तो के हो है। उसको लागि चाहिँ भोट चाहिँ एकदम क्रस कहिले पनि नदिनु, किनकि ममताको पुच्छारे भएको छ ऊ। ममताले गर्दा अझैसम्म हाम्रो गोर्खाल्यान्ड पाएको छैन, ममताले गर्दा गोर्खाल्यान्ड पाएकै छैन। जब ममता जान्छ तब हाम्रो गोर्खाल्यान्ड दार्जिलिङमा आउनेछ, यति चाहिँ याद गर्नुहोस्। ममता छैन, गोर्खाल्यान्ड आउनेछ पक्का भोलिदेखि। सुन्नुहोस् त्यो। ल, हाम्रो दा यहाँ बात गर्नुहुन्छ तपाईँसँग।
र विशेष गरेर म एउटा दार्जिलिङवासी सबै जनताहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, 1000 रुपियाँ ठुलो होइन है, मासुको चोक्टा ठुलो होइन, रक्सी ठुलो होइन, जाति र माटो ठुलो हो।
बस त्यही हो।
त्यसै कारणले गर्दाखेरि तपाईँहरू सतर्क बस्नुहोस्। भारतभरि छरेर बसेको मात्रै नभएर विश्वमा भएको नेपाली आफ्नो गोर्खा दाजुभाइले 2000 जो हाम्रो आन्दोलन भएको थियो त्यति बेला सहारा दिएकै थियो।
राजेश लाइभ भिडियो एउटा क्या हामी एउटा बेङ्गलोरमा बेङ्गलोर जाने हो, बेङ्गलोर सबै हामीले सपोर्ट गर्दैछु कि दार्जिलिङको भनेर।
तर आज गएर बुझ्दाखेरि कतिजना आफ्नो दाजुभाइ दिदीबहिनीले आफ्नो 11 जना र 1200 जना पहिलेकोदेखि अहिलेको घडीसम्म शहीद भएको छ।
यो हाम्रो बेङ्गलोर हामीलाई त केही छैन आपत्ति, सबै हाम्रो नेपाली दाजुभाइहरू छ।
उनीहरूलाई नसम्झेर एउटा टिएमसीको झन्डा बोकेर कुदिरहेको देखिरहेको छु, आज पनि देखिरहेको छु हामी। त्यसै कारण हामीलाई राम्रो लागेको छैन। हामी परदेशमा भए पनि आफ्नो दाजुभाइको लागि हामी मर्नुपर्छ भने हामी मर्नु तयार छौँ। र विशेष गरेर म हजुरहरूलाई, दार्जिलिङको जनताहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, म एउटा तपाईँहरूलाई सोध्नु चाहँदैछु, विनय तामाङलाई चाहिँ कसले नेता बनायो? तपाईँहरूले, मैले भोट दिएर या ममता बहिनीले दादागिरी गरेर दार्जिलिङमा खडा गरेको? यो त तपाईँहरू र मलाई राम्रो रूपमा थाहा छ नि त। भोट दिएर जितेको नेता चाहिँ र भोटको पोस्टमा उभिएको नेता चाहिँ सिर्फ विमल गुरुङ मात्रै हो। अनपढ होस्, गोबर होस्, जे पनि होस्, उसले जाति र माटोको लागि अहिलेसम्म जङ्गलमा होस्, पहाडमा होस्, जहाँ पनि होस्, चाहे महलमा बसेर होस्, तर ऊ झुकेको छैन, गोर्खेको शिर झुकाएको छैन। भन्छ नि हामी जुलुस गर्दा जय जय काली महाकाली आए आयो गोर्खाली, गोर्खा कहिले झुक्दैन भनेर। विमल गुरुङ यही पक्षमा छ, अहिले पनि यही पक्षमा छ। र तपाईँ हामीले सोच्नुपर्छ, विमल गुरुङ भन्ने यस्तो चिज हो। कति म कमेन्टहरू पढ्छु विमल गुरुङको बारेमा, हाम्रो राम्रो मान्छेहरूले, राम्रो पक्षको मान्छेहरूले विमल गुरुङमा कमेन्ट गर्छ र कतिले कमेन्ट पनि खराब गर्छ। यसमा चाहिँ म कमेन्ट लेख्नेहरूसम्म चाहिँ म च्यालेन्ज गर्छु। विमल गुरुङ भनेको एउटा दार्जिलिङको मूल मेरो बाउ मेरो आमा जस्तो मान्छे हो। विमल गुरुङ छ र दार्जिलिङको छ, विमल गुरुङ छैन दार्जिलिङको छैन। विनय तामाङ र अनित थापा र त्यो शान्ता छेत्री, त्यो तिनीहरू पुच्छर त्यस्तो हामीलाई सपिङ मल बनाएर हामीलाई आज राखिरहेछ। यो कुरा त तपाईँ हामी सबैलाई थाहा छ। किन समर्थन दिनुहुन्छ? तपाईँहरूलाई आफ्नो हक र अधिकारको कुनै मतलब छैन। को विनय तामाङ, को अनित थापा? सिल ट्याक्समा पैसा भरेर राख्ने मान्छेलाई आज समर्थन गर्नु यो उचित कुरा हो? विनय तामाङले कालिम्पोङमा जुन दिन हाम्रो GTA 1 GTA को जो सन्धि थियो त्यो जलाएर हामीलाई GTA चाहिँदैन भनेर चाहिँ अगाडि जनता लिएर कालिम्पोङमा जनसभा राख्ने मान्छेलाई आज तपाईँहरूले कुन रूपमा समर्थन दिनुहुँदैछ? जति पनि हामी आफ्नो घरबाट हामी यहाँ आएका छौँ काम गर्नु, हामी मजबुरीमा छौँ। आफ्नो घर परिवारको समस्याले गर्दा आज हाम्रो दार्जिलिङमा यति राम्रो फेसिलिटी हुनुहुने आज आफ्नो घर छोडेर हामी यहाँ आउने थियौँ न। तर हामी विमल गुरुङको कठोर समर्थन हामी गर्छौँ। भाइ हुनुहुन्छ दार्जिलिङ,
गर्नेछौँ, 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 विमल गुरुङको मेरो दाईको सपोर्ट गर्नेछौँ।
We are support Raju Bista.
Bimal Gurung छ त गोर्खाको, इन्डियाको गोर्खाली छ, विमल गुरुङ छैन त गोर्खाली छैन।
छ छैन
यो कुरो तपाईँहरूले बुझेर राख्नुहोस्। यो दादागिरी चल्दैन दार्जिलिङमा।
बुझ्नु चाहिँ सम्पूर्ण देशको नेपाली दाजुभाइले।
अत्याचार भयो, हामी सहिरहेको छौँ, यहाँबाट हामी हेरिरहेको छौँ दार्जिलिङमा कस्तो के। दार्जिलिङ मेरो एउटा जन्मभूमि हो, मेरो माटो, म दार्जिलिङलाई माया गर्छु। त्यसै कारणले आज मेरो आफ्नो दिदी या बहिनी वन्दना राई, यो मेरो लाइभ भिडियोतर्फ मार्फत म भन्दै जाँदैछु, दिल्लीमा जति पनि आजसम्म पार्लियामेन्टदेखि लिएर बाटोमा लिएर हर चिजमा विरोध गर्ने वन्दना राई, Vinita Lepcha, Anjali Sharma जस्तो बीके एउटा हाम्रो साथी छ, उहाँहरू जस्तोले आज कतिसम्म आफ्नो हक र अधिकारको लागि लडिरहेछ।
Support Raju Bista.
आज दार्जिलिङमा स्वयं गएर जनतालाई सम्झाउने कोसिस गर्छ। तपाईँहरूले बुझ्नुहोस्, यो विनय तामाङ र अमित थापा भन्ने चाहिँ यति घिनलाग्दो व्यवहारको मान्छे हो, हामीलाई सपिङ मल बनाइरहेको छ। र यो कुरालाई ध्यानमा राखेर भोट 18 तारिक राजु बिष्टलाई दबाउनुहोस्। भोट फर बीजेपी। राजु बिष्टको भूत हो। दार्जिलिङमा 2 तारिक 2 नम्बर दबाउनुहोस्, सफल बनाउनुहोस्, आफ्नो भविष्य उज्यालो बनाउनुहोस्। जय गोर्खा,
जय गोर्खा, जय गोर्खा।